राजा चाहिए, राजा चाहिँ मलाई बनाउनु ल अरे मुजी।
एक सेकेन्ड।
बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा।
रुको जरा, सबर करो।
ए जाठा मुजी, कुकुरको छाउरो कहिले मुजी सिंहले हुर्कायो भन्दैमा कुकुरको छाउरो कहिले मुजी सिंह हुन्छ मुजी? कुकुरै हुन्छ मुजी, बुझिस्? राजा हुनलाई त राजाको ब्लड लाइनमा जन्मिनु पर्यो नि गाइस, त्यसै राजा बन्न पाइन्छ? मन्त्री बन्न पर्यो मुजी, राजा त दिन्न मुजी। अह, राजा त ज्ञानेन्द्र शाहलाई बनाउने हो। ज्ञानेन्द्र शाहपछि पारस शाह, पारस शाहपछि हृदयेन्द्र शाह। I guess हाम्रो पारस शाह धेरै कन्ट्रोभर्सियल भएको कारणले गर्दाखेरि उहाँ राजा बन्नु हुँदैन जस्तो लागिरहेछ मलाई। उहाँलाई स्किप गराएर हृदयेन्द्र शाहलाई बनाउने हो, बुझेस्? हावा कुरा गर्दो रहेछ, उनीहरूलाई राजा बनाउनु पर्यो अरे मुजी। अँ ठिकै, राजा फालेर तेरो बाउ मुजी केपी ओली प्रचण्डे, राणीका पान देउवा, यी मुजी बिना ढेउवा, यिनीहरू राजा भएका होइन नि त। राजा फालेर के लसारबाट लगाए खै मुजी? देश जति सबै रित्ताइहाले, खोक्रो बनाएको छ देश, युवा जति सबै बाहिर होइन। अनि मुजी देश खोक्रो बनायो, चलायो, भ्रष्टाचार गर्यो मुजी। हेर त, राजा फालेर यही गर्नलाई त रहेछ नि। त्यही भएर तिमीहरूलाई चाहिँ बनाइँदैन ल राजा, राजा ज्ञानेन्द्र शाहलाई मात्रै बनाउने हो। जय नेपाल।
राजा सबैको साझा। हिजोको दिनमा चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल राष्ट्र एकीकरण गर्दाखेरि चाहिँ विशे नगरजी लगायत विभिन्न चाहिँ अहिलेका चाहिँ तथाकथित दलित अभियन्ता भन्नेहरूले चाहिँ जुन दलित शब्द प्रयोग गरिरहेका छन् नि, तिनै समुदायका व्यक्तिहरूले चाहिँ साथ समर्थन गरेर चाहिँ यो नेपाल राष्ट्रको चाहिँ निर्माण भएको थियो, एकीकरण भएको थियो। आज चाहिँ राजा भन्ने बित्तिकै जात विशेष, धर्म विशेष यस्ता विभिन्न चाहिँ नेपालीहरूलाई चाहिँ जुन नेपालीहरूको एकता छ त्यो एकतालाई विखण्डन गर्नको लागि चाहिँ यहाँनिर प्रपञ्च रचिँदैछ। विदेशीद्वारा चाहिँ परिचालित पात्रहरूले चाहिँ यहाँनिर नेपालीहरूको एकतामा चाहिँ विखण्डन ल्याउनको लागि चाहिँ यस्ता कुकृतिहरू चाहिँ गरिरहेका छन्, हैन। राजा चाहिँ जात धर्म सबै यीभन्दा चाहिँ माथि रहेर, हैन, नेपालीहरूलाई चाहिँ एउटा बुवा आमाको चाहिँ आफ्नो चाहिँ दायित्व निर्वाह गर्ने त्यो अभिभावकको रूपमा चाहिँ राजाले चाहिँ हिजोको दिनदेखिबाट आजको दिनमा र भोलिको दिनमा पनि त्यही अवस्थामा रहिरहने छन्। तसर्थले नै त त्यत्रा चाहिँ नेपाली जनताहरूले चाहिँ हिजोको दिनमा चाहिँ उनीहरूले राज संस्थाको विरुद्धमा आन्दोलन नगर्दा पनि राजा सर्लक्कसँग चाहिँ आफ्नो सिंहासन छोडेर चाहिँ सामान्य नागरिक भएर बस्नुभयो। भनेपछि उहाँको यो महानतालाई नबुझेर चाहिँ उहाँको यो महानता।